छोरी
अँ अँ।
जान्थे, तै रुखारी निकालेछन्।
कसलाई, आमालाई?
दिदी भुँडिए थिए।
ए।
अनि निकालेपछि दिदी जन्मी। यो जग्गा त्यहाँनिर म यो सबै छेत्रीको छेत्री पारी जान्छु भनेर आँटेँ। बेच्छु जग्गा बेच्छु ल भनेर फेरि गएँ। गएर त्यहाँ जान्छ सोधेको, अँ जान्छु म भन्नुभयो। र त्यहाँनिर छोरी जन्मी, दिदी जन्मिएपछि अनि त्यहाँदेखि लिएर आयो। अहिले म मेरै माई छोरीको उसमा हिँडिरहेको छु, अरूको मलाई मतलब छैन। त्यो अहिले आइछ छोरी, मेरै छोरीखालकी छोरी हो, ठिक छ, त्यो राम्रो छ। तर औँसो लगाइदिनुपर्छ नि। म ज्वाइँले भन्नु यस्तोमा यो बाँकी ठ्याक्क औँसो कति कति हुन्छ लाएर उनको जिउनी पनि राख भइहाल्छ।
औँसो लाउँदा ठिक हुन्छ? औँसो लाउँदा ठिक हुन्छ?
के अरे?
अंश लगाउँदा ठिक हुन्छ अब? ए।
म भन्छु, ज्वाइँले भन्छु,
के भन्नुहुन्छ?
औँसो लगाइदिनुहोस्।
छोराहरूलाई औँसो लगाइदिनुहोस् भन्नुहुन्छ?
औँसो नलाउने हो भने
अँ।
यो अब आउने छोरीको नि चाहियो।
अँ।
अनि जिउनी राख्ने बाँकी
अँ।
त्यो गर्नु के हुन्छ? त्यसो औँसो नलाइकन बसेर भरोसा पनि
हजुरबालाई
फेरि
सबै दाजुभाइलाई छुट्याइदिनु खोजेको हो क्या हो हामीहरूलाई?
फेरि
हजुरबालाई हजुरबालाई नातिहरूले अंश पाउँदैनन् कि भन्ने चिन्ता छ बिचरा।
बिहा पऱ्यो। सब
दिन्छन्।
सबै भाइले भाइको नि बिहा गर्नु पर्यो, यो सबै राखिदिन्छु।
हजुर हजुरबा, दिन्छन् के दिन्छन्, दिइहाल्छन् नि, अंश दिइहाल्छन् नि।
के अरे? के अरे? औँसो औँसो दियो भने त बिहा त
अँ।
हजुरबाउको पहिला बिहा गरिदिने अनि बल्ल मेरो बिहा गर्ने हो।
बिहा त पऱ्यो नि तिनै भाइले।
मैले त गरेर गरिसकेँ त नि, अब कतिवटा गर्ने हो र?
अँ।
मैले त गरिसकेँ त, अब कतिवटा गर्ने हो र?
भाइको घर
अँ, यसको गर्ने हो।
सबै कुरो जानेको छु कि मैले।
अँ।
अब भएन,
कान्छो नातिले बिहा गर्दैन कि भन्ने चिन्ता छ क्या हजुरबालाई? कान्छो नातिले बिहा गर्दैन कि भन्ने चिन्ता छ क्या हो?
हो।
हजुरबा, कान्छो नातिलाई नातिनी खोजिदिनु पर्यो नि त, नातिनी खोज्नु पर्यो।
ए खोज्यो भने म खोज्छु नि,
अँ।
खोजिहाल्छु नि।
कस्तो हुनुपर्छ नातिनी बुहारी? कस्तो हुनुपर्छ नातिनी बुहारी?
घर राम्रो गरेर बस्ने चाहियो त्यस्तो चाहिँ।
राम्रो गरेर बस्नु पर्यो है।
म छँदैन, म छँदैन त्यो
बस्न दिएन हजुरबालाई, कुर्सीमा बस्नु दिएन। जा कुर्सी लिएर जा, यहाँ बस हजुरबा यहाँ।
ला बस।
यहाँ बस्नु त, अर्को लिएर बस्नु, बस्नु यहाँ।
म छनौट गरिहाल्छु नि होइन। त्यति म त्यसै 100 वर्ष पुग्ला। मेरो नाति नातिनी जम्मै मैले यहाँ मेरो ज्वाइँलाई छोरालाई यहाँ नल्याए भए।
पुग्यौ, 100 वर्ष पुगिसक्यौ त। साल खाइदियो।
खोइ खोइ त नाइर त निकाल त, कतिको जन्म हो?
खै म देखाइदिन्छु है। खै कहाँ राख्यो? खोलिदिएँ, राखेको तल।
कता राखेन?
यहाँ।
ठ्याक्कै लगाएर जन्म साल चाहिँ 1983 महिना 5 गते 20।
पहै पहै पह नहल्लाइकन राख।
1983।
1983 महिना 05 गते 20 गते, ए 05 महिना 20 गते, ठ्याक्कै 100 वर्ष, 100 वर्षमा रनिङ,
100 वर्ष रनिङ।
100 वर्षमा रनिङ हो। पर्सि अब आउने 83को भदौको 5 गतेले, ए भदौको 20 गतेले 100 पुरा एक सेन्चुरी हुन्छ।
यो त
एक सेन्चुरी, एक सेन्चुरी भनेको 100 वर्ष, एक शताब्दी।
एक शताब्दी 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 का
सेन्चुरी भनेर शताब्दी भने एउटै होइन।
अहिले
हो।
पुग्दैन म।
100 वर्ष पुगिहाल्यौ नि अब त।
पुग्यो त्यहाँ हिँड नि त त्यहाँ बोलिदियो।
अहिले भनेको भदौमा चाहिँ जाने हो क्या
भदौको असोजमा जन्मिया म।
ए अँ पनि असोजमा जाने त
अब जाने।
अहिले होइन, असोजमा जाने, अब आउने असोज हुन्छ नि
अब आउने असोजसम्म, अब आउने असोजसम्म कुरा है। अब आउने असोज पछाडि चाहिँ अनि बल्ल त्यहाँ गएर अनि सबै कुरा हुन्छ क्या।
ल ल जो तिमीहरूले भन्छौ यो
के के पाउँछ नाइर त के नगरपालिकामा?
वडा कार्यालयमा।
राख्ने नि राख,
अँ वडा कार्यालय
अब पाउला नि, अब सम्मानका कुराहरू के के दिन्छ अब वडाबाट, के के चाहिँ छ प्रावधानहरू?
यो राख्ने नि तिमीहरूले राख।
होइन होइन, राख, भत्ता लिन जानु पऱ्यो, सबै कुराहरू बुझ्न पऱ्यो, आफै राख्नुपर्छ क्या।
राख तिमीले त्यो भत्ता लिन जानु पर्दैन।
त्यो चाहिँ हराउनु भएन।
हजुर किन?
अँ नहराउने, राखिराख्ने। अनि पछि पुगे पछाडि अनि भाइले अनि ल गएर के के गर्नुपर्छ त्यहाँ गएर नगरपालिकामा गएर अनि सबै कुराहरू गरिदिन्छ क्या है।
हुन्छ हुन्छ, तिमीहरूले गर्ने त हो नि, मैले गर्नु।
अँ अहिले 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 गएर अनि माथि गएर अनि ज्वाइँसँग कुरा गरिदिनु पऱ्यो, नातिहरूलाई, मेरो नातिहरूलाई चाहिँ अंश भण्ड गराइदिनु पऱ्यो भनेर भनिदिनु पऱ्यो।
हुन्छ,
हिजोदेखि चिन्ता छ, चिन्ता छ हजुरबालाई, नातिहरूले अंश पाउँदैनन् कि, अंश दिँदैनन् कि भन्ने।
त्यो त गरिहाल्छु नि म, त्यो कुरो नगरान।
अँ
म यहाँ मेरो पुरो छ नि त, म जाने।